गोपालको नाम लिनु भएर हैन भक्तराज आचार्यको गीत गाइदिनु भयो।
हजुर हजुर
अनि त्यस्तै गरेर चाहिँ एम बरालको नाम लिएर चाहिँ पर्खन गाह्रो भयो। अब हाम्रो नेपाली श्रोता दर्शक शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको माया सपोर्ट हैन एकदमै।
हजुर
पहाडबाट तराई झरेसी लाउला माया जुग जाने पिरती। अघि भने कन्फ्युज भयो भनिदिनु भएको भए हुन्थ्यो।
हजुर
त्यो क्लिप आइसकेपछि चाहिँ के भयो भने यो कलाकारहरू कति केयरलेस हुँदो रहेछ भन्ने कुराहरू चाहिँ।
हो हो। आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। आज मैले एकजना अतिथिलाई लिएर आइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ वरिष्ठ गायिका पार्बती राई हुनुहुन्छ। म उहाँलाई चाहिँ भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। ओके दी, हजुरलाई welcome छ।
धन्यवाद। र हाम्रो यो युट्युब च्यानल हेरिदिनु हुने सम्पूर्ण श्रोता दर्शकमा मेरो हार्दिक सेवा नमस्कार।
हजुर, अनि सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि अब लकडाउनको कुरा गरौँ न, अनि त्यसपछि गीत गाउनेतर्फ जाउँला होइन दी? अनि लकडाउन चाहिँ हजुरको कसरी बित्यो?
हजुर हजुर
3-4 महिना हामी घरभित्रै बस्नु पर्यो।
हजुर। अब यो लकडाउनको कुरा गर्नु पर्दाखेरि अब निकै नै भइसक्यो होइन, चैतदेखि अहिले अब साउन भयो। अब पहिला पहिला त धेरै स्ट्रिक्ट नै थियो होइन, र हामीलाई अब लकडाउनको समयमा चाहिँ म चाहिँ घरमै बसेँ, टोटल्ली घरमै बसेँ। अनि अब त्यो बेला अब त्यतिकै एक किसिमको हामीलाई त्रास पनि थियो होइन।
हजुर
अब त्यसले गर्दाखेरि तर पनि अब त्रास भए पनि अब आफूलाई कसरी चाहिँ खुसी बनाउने, कसरी टाइम पास गर्ने भन्ने कुराहरू पनि थियो होइन। त्यही गरेर अब परिवारसँगै घरमै अब खाने बस्ने, अनि प्लस अब इन्टरनेटतिर अनि अब बाहिरतिर आफ्नो फ्यामिलीहरू साथीहरूसँग कुरा गरेर बसेँ।
हजुर हजुर
त्यही हो, त्यसरी नै बसेँ। र अब अहिले त करिब करिब लकडाउन पनि खुलिसकेको छ होइन, अनि त्यही भएर सामान्य आफ्नो कामतिर पनि फर्किने क्रम छ।
हजुर हजुर। कतिको गाह्रो हुँदो रहेछ लकडाउनमा बस्नलाई दिदी? किनकि तपाईँ त अब हिँडिराख्नुपर्ने मान्छे, अब कलाकार मान्छे होइन, कहिले कार्यक्रममा कता कता, कहिले रेकर्डिङमा हुन्थ्यो। अब यो 4 महिनाभित्र चाहिँ यसरी बस्नु पर्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर। त्यस्तो गाह्रो पनि भएन, किनकि अब तपाईँले भन्नुभयो नि हिँडिराख्ने भनेर, अब वास्तवमा हिँडी नै राखिन्थ्यो। अब महिनामा एक दुईचोटि दुई चारचोटि घर छोडेर निस्किराख्ने बानी होइन।
हजुर।
अब टोटल्ली परिवारलाई टाइम दिन नसकेको थियो रहेछ होइन, नसकिएको थियो रहेछ। तर अब लकडाउनको टाइममा चाहिँ घरमा टोटल्ली बस्यो। अनि अब रेगुलर 4-5 महिना जति, 3-4 महिना जति घरमा बस्दाखेरि ठिकै लाग्यो, ठिकै लाग्यो, एक हिसाबले ठिकै हो होइन।
त्यस्तो गाह्रो भएन। हजुर
तर अब यो जुन एक किसिमको त्रास छ, यो कोरोनाको चाहिँ, कोरोना भाइरसको चाहिँ सङ्क्रमण सङ्ख्याहरू हेर्दा होइन, अब विश्वमा मान्छेहरूको डेथ भइरहँदाखेरि एकदमै त्रास पनि हुन्थ्यो।
हजुर हजुर
त्यो एउटा छुट्टै थियो भनेदेखि एउटा पारिवारिक बसाइ अनि रहनसहन परिवारसँगको बसाइ चाहिँ एकदमै रमाइलो लाग्यो।
है।
हजुर
ओके, ल दी हजुर एउटा गीत सुनौँ न त। अब धेरै भयो हजुरको गीत नसुनेको पनि होइन।
हजुर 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 हजुर
अब बिस्तारै रेकर्ड गर्दै हुनुहुन्छ, हजुरको नयाँ गीतहरू पनि आउँदैछन्, पुरानो गीत त त्यत्तिकै हिट पनि छन् तपाईँको होइन। एउटा गीत सुनौँ न त दी हजुर।
हजुर। गीत मैले अब भर्खर भर्खर नयाँ गीत पनि एउटा सिम्पल मेरो आफ्नो एउटा निरन्तरताको लागि पनि होइन, अनि श्रोता मेरो शुभचिन्तकहरूले जहिले पनि सोधिरहनुहुन्छ होइन, तपाईँको के छ कसो छ भनेर, अनि गीतहरू नयाँ गीतहरू सुनाउनुहोस् भनेर उहाँहरूले जहिले पनि भनिराखेको हुन्छ।
हजुर हजुर हजुर
अनि मैले भर्खरै एउटा हाम्रो एउटा टिमवर्क हो, पूर्वेली दोहोरी गीत चाहिँ मैले ल्याएको छु होइन।
हजुर हजुर
साथमा चाहिँ अब हाम्रो पेशल राईले चाहिँ गीत शब्द सङ्कलन गर्नुभएको, अनि विनोद खम्बु गायक तथा सङ्गीतकारले चाहिँ गाउनु पनि भएको छ, प्लस उहाँले नै लय सङ्कलन पनि गर्नुभएको छ।
हजुर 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 सङ्गीत हजुर
एउटा रमाइलो तर सिम्पल गीत चाहिँ भर्खरै 1-2 हप्ता भयो मैले चाहिँ युट्युबबाट चाहिँ युट्युब च्यानलबाट नै सार्वजनिक गरेको छु।
हजुर हजुर।
त्यो गीतको एक टुक्रा गाइन्छ है त तपाईँको लागि र मेरो शुभचिन्तक मेरो आदरणीय श्रोता दर्शकको लागि चाहिँ यो गीत है त।
Okay okay, sure sure. Okay okay.
ए हो बुइपा बजार कान्छा बुइपा बजार, किन किन तिमीतिरै लाग्यो नजर, किन किन तिमीतिरै लाग्यो नजर। अलिकति मात्रै हो, thank you.
Okay, यो चाहिँ कुन युट्युब च्यानलमा यो रिलिज भइसकेको गीत हो दी?
यो चाहिँ मेरो आफ्नै च्यानल छ होइन, भर्खर भर्खर मैले एक्टिभ गर्दैछु, धेरै कन्टेन्टहरू छैन र राम्रो राम्रो गीतहरू पनि मैले त्यहाँ राखेको छुइनँ होइन, भर्खर भर्खर छ, मेरो आफ्नै पार्वती राई च्यानल छ।
हजुर हजुर, त्यसमा चाहिँ हाम्रो दर्शकहरूले हेर्न सक्नुहुन्छ यो गीत भर्खरै नयाँ निकाल्नु भएको।
हजुर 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 हजुर, नयाँ भर्खरै।
हजुर, ओके।
हजुर
अनि अब अलिकति अब हुन त यो लकडाउनले पनि गर्यो होइन, तर पहिलाको भन्दा चाहिँ अलिकति हजुर म्युजिक उसमा अलिकति ब्याक हुनुभएको हो।
हजुर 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 हजुर
अब तपाईँको पहिलाको गीतहरू छ, खोटाङ हलेसीदेखि लिएर देउताहरू त हामी धेरै नाचेको थियो हजुरको गीतमा।
हजुर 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 हजुर
अहिले चाहिँ अलिक ग्याप जस्तो लाग्छ नि त हामी दर्शकहरूलाई एज अ अडियन्स भएर हेर्दाखेरि के भन्नुहुन्छ यो बारेमा चाहिँ हजुरले?
हजुर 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 हजुर। त्यस्तो कमै त होइन होइन, अब मेन कुरो त भेटघाट पनि ठुलो कुरो होला होइन।
हजुर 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 हजुर
अब पहिला चाहिँ अब गीतहरू जे होस् पहिलाकै तुलनामा चाहिँ अहिले अलिक कम चाहिँ हो कि होइन, तर अब मेरो चाहिँ यस्तो भइरहेछ प्रोग्राम के अरे अब रेकर्डिङ नयाँ गीतहरू भन्दा पनि बरु बेसी प्रोग्रामतिर चाहिँ छु होइन, किनभने पहिला पहिलाको गीतहरू छँदैछ होइन, अनि रेकर्डिङ गीतहरू चाहिँ मेरो आफ्नै अरूको गीतहरू त अब गाइ नै राखेको छु र मैले नि स्पेसल अब यो गीत चाहिँ यस्तो यसरी आओस् भन्ने टाइपको गीतहरू नआएकोले पनि हुनसक्छ होइन, नत्र अब लगाव त मेरो उही हो, म यही क्षेत्रमा छु, अरू त्योभन्दा विकल्प म हाउसवाइफ हो होइन, अरू कुरा छैन, त्यसले गर्दा पनि होला अलिकति कम चाहिँ भएको, कम जस्तो लाग्न सक्छ तपाईँहरूलाई।
हजुर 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 जस हजुर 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 हजुर। ओके, तपाईँको जुन स्टार्टिङ फेज छ नि, अब पहिला म्युजिकमा तपाईँ म्युजिक भनेर काठमाडौँ आउनुभयो, त्यसपछि गाउन थाल्नुभयो, धेरै अडियन्स पनि पाउनुभयो हजुरले।
हजुर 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 हजुर।
अहिले त्यो पहिलाको म्युजिक इन्डस्ट्री र अहिलेको म्युजिक इन्डस्ट्रीमा कतिको फरक पाउनुहुन्छ? त्यो बेलाको स्ट्रगलिङ फेज अर्कै होला जस्तो लाग्छ मलाई।
अहिले फरक, हजुर हजुर हजुर, एकदमै अलिक एकदमै फरक छ होइन।
हजुर हजुर हजुर
यो 20 वर्ष अगाडिको कुरा हो र अहिले 20 वर्ष पछिको कुरा हो, धेरै कुरा परिवर्तन भएको छ।
हजुर
अब पहिला चाहिँ हरेक कुराहरू प्र्याक्टिकल्ली हुन्थ्यो होइन, अहिले धेरै कुराहरू चाहिँ डिजिटल छ होइन, त्यसले गर्दा पनि धेरै फरक छ।
हजुर हजुर हजुर
तर काम गर्ने सिलसिला चाहिँ अब त्यो बेला छुट्टै मजा थियो, अहिले छुट्टै मजा छ होइन, तर अब फरक चाहिँ छ नै धेरै धेरै।
हजुर हजुर। ओके, अहिले त अब कस्तो छ भने हाम्रो म्युजिक इन्डस्ट्रीमा अब ठिकै गाउनेहरूले पनि चान्स पाइरहेको हुन्छ।
हजुर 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 हजुर
पहिला त्यो थिएन जस्तो लाग्छ मलाई, किनकि पहिला जस भोइस अलिक हुन्छ नि चुज गर्नुपर्ने हुन्छ जस्तो लाग्थ्यो।
हजुर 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 हजुर
अहिले चाहिँ अब जसको शक्ति त्यसको भक्ति छ नि त इन्डस्ट्रीमा, त्यो हुनु राम्रो हो त।
हजुर। मलाई चाहिँ के लाग्छ भने अब सबभन्दा ठुलो कुरो त रहर हो होइन, मान्छेको, सबै मान्छे हो, सबैको रहर हुन्छ।
हजुर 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 हजुर
अब अहिले अब पहिला चाहिँ त्यही मैले अघि पनि भने डिजिटलको कुरा थियो होइन, अब अहिले ठिकै गाउनेहरूको पनि अब हामी चाहिँ ट्युनिङ गरेर पनि राम्रो बनाउन सक्छौँ नि त होइन। अनि त्यो हो, अब पहिला चाहिँ टोटल्ली अब बेसुराहरू चाहिँ हुन हुँदैन थियो कि अहिले बेसुरा स्वरलाई पनि ट्युनिङ गरेर ल्याउन सकिन्छ है।
हजुर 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 हजुर
अनि त्यो हो, त्यो राम्रो नराम्रो भन्ने कुरो त मलाई के लाग्छ भने सबै राम्रै लाग्छ। सबभन्दा ठुलो कुरो मेहनत हो होइन, मेहनत गर्नुपर्छ।
हजुर हजुर हजुर
अब त्यस्तो नराम्रैहरूले त गीत गाउने कोसिस पनि गर्दैन होइन, प्रायः अब राम्रै पनि लाग्छ।
हजुर हजुर हजुर
तर अब कति कुराहरू विभिन्न क्षेत्रमा, अब यो सम्पूर्ण क्षेत्रमा चाहिँ होइन, एउटा राम्रो बाटो एउटा नराम्रो बाटो त छँदैछ है त्यसलाई।
हजुर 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 हजुर।
तर म चाहिँ अब पोजिटिभली अब सबै राम्रै लाग्छ। सबभन्दा ठुलो कुरो भनिसकेँ मेहनत नै हो है, त्यही लाग्छ मलाई चाहिँ।
ओके, एक्चुली मलाई चाहिँ हजुरको खोटाङ हलेसी भन्ने गीत चाहिँ अब मैले अघि पनि भने धेरै हामीले कार्यक्रमहरूमा नाचेको पनि छौँ होइन, एकदमै फेभरेट गीत हो मेरो।
हजुर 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 हो हजुर हजुर हो
अब यदि डान्सिङ प्याटर्नमा गयो भने चाहिँ होइन। अनि सो प्लिज अब दी हजुरले के अरे खोटाङ हलेसी गाइदिनुहुन्छ त?
हजुर। ओके, गाउँछु नि।
ओके।
के अरे मैले यो गीत गाउँदाखेरि वरिष्ठ गीतकार बुद्धवीर लामा ज्यू हुनुहुन्छ, उहाँ दाइलाई मैले जहिले पनि सम्झन चाहन्छु होइन।
हजुर हजुर
र त्यस्तै गरेर वरिष्ठ सङ्गीतकार पारस मुकारुङ हुनुहुन्छ, यस गीतको सङ्गीतकार। उहाँहरूलाई मैले जहिले पनि सम्झिनुपर्छ होइन। उहाँले चाहिँ एउटा राम्रो गीत लेखिदिनु भएर, राम्रो सङ्गीत गरिदिनु भएर मैले गाएँ होइन।
हजुर
र सबै यो गीत गाए पछाडि मलाई चाहिँ एउटा गायिका भनेर स्थापित गरायो होइन। म चाहिँ यो सबैजनाले मन पराउनु भएको र तपाईँले पनि मन पराउनु भएको गीत चाहिँ म सबैजनाको लागि गाउँछु है त थोरै।
हजुर हजुर। Okay, sure.
अरे हो तराई झरेसी, पहाडबाट तराई झरेसी, लाउला माया जुग जाने पिरती, लाउला माया जुग जाने पिरती, खोटाङ हलेसी छुट्नै मन लाग्दैन हो तिमलाई भेटेसी। धन्यवाद।
ओके, thank you the, एकदमै मिठो गीत यो चाहिँ होइन, सदाबार भन्न चाहन्छु यो गीत चाहिँ। जब यो गीतको नाम आउँछ पार्वती राईको नाम त छुट्ने कुरा नै हुँदैन है।
हजुर,
अब पहिलाको जमानामा कस्तो हुन्छ भने दिदी, तपाईँहरूले क्यासेट बेच्नु पर्थ्यो नि त, हो कि होइन?
thank you. हजुर, हो हो हो, हजुर।
होइन, अहिले चाहिँ युट्युबको जमाना छ, कुन चाहिँ हजुरलाई सजिलो लाग्यो जस्तो लाग्छ अहिले सम्झिँदा है?
सम्झिँदा त अब समयअनुसार त दुइटै राम्रो लाग्छ, दुइटै राम्रै लाग्छ होइन।
हजुर हजुर हजुर
तर सजिलोको हिसाबले त अहिले डिजिटल धेरै सजिलो छ होइन अहिलेको समय।
है, पहिलाको भन्दा। हजुर
हजुर, एकदमै सजिलो। अब पहिला चाहिँ बजाउन पनि गाह्रो थियो, अब हुन्थ्यो क्यासेट प्ले गर्नु पर्दाखेरिको पीडाहरू छ नि त, प्ले गर्दाखेरि अब प्लेयरै बिग्रिने समस्या हुन्थ्यो होइन, अनि अब धेरै कुराहरू थियो।
हजुर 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 हजुर
तर अहिले त अब यो टेक्नोलोजीले गर्दाखेरि धेरै सजिलो छ मलाई। अहिलेको समय त अब धेरै एडभान्स भन्छु म चाहिँ है। अब पहिला चाहिँ र पहिलाको तुलनामा अहिले चाहिँ धेरै सजिलो छ, सजिलो लाग्छ, सजिलो छ।
हजुर
त्यो मलाई मात्रै होइन सबैलाई होइन, सुविधा छ।
हजुर। ओके, अनि हजुर अब लकडाउन हुनुभन्दा अगाडि युके पनि टुरमा जानुभएको थियो, कार्यक्रमको सिलसिलामा कस्तो रह्यो त्यहाँको कार्यक्रम, अडियन्स कस्तो पाउनुभयो?
हजुर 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 हजुर
पहिला पनि हुन त तपाईँ जानुभएकै थियो, अहिले लकडाउनभन्दा अगाडि जानुभएको थियो नि त, कस्तो रह्यो त एक्सपिरियन्स चाहिँ हजुरको?
हजुर हजुर, एकदमै राम्रो, एकदमै राम्रो, रमाइलो त छँदैछ होइन।
हजुर हजुर
त्यसमा पनि अब हाम्रो नेपाली श्रोता दर्शक शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको माया सपोर्ट होइन, एकदमै जहाँ गए पनि अहिले सबैजना नै एकदमै सचेत हुनुहुन्छ हरेक कुरामा होइन।
हजुर
हाम्रो नेपालीहरू जहाँ हुनुहुन्छ सबैजना सचेत हुनुहुन्छ पहिलाको तुलनामा होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले एकदमै नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारहरूलाई धेरै माया गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ।
हजुर हजुर हजुर। ओके दी, हजुर अब अहिलेसम्म तपाईँले गाउनुभएको गीतहरू सबै राम्रो छ, तर तपाईँलाई एकदमै फेभरेट लाग्ने, मलाई चाहिँ यो गीत चाहिँ गुनगुनाइरहँ जस्तो लाग्ने भन्ने गीत चाहिँ कुन छ हजुरको?
हजुर हजुर हजुर। गीतहरू साँच्ची नै निकै नै गाइसकेछ होइन। अब यो 20 वर्षको अन्तरालमा गीतहरू कलेक्सन गरेर हेर्दाखेरि अब धेरै छ र कति उयो गीतहरू त मेरो मलाई नै थाहा छैन होइन।
हजुर
अब मैले गाएको गीतहरू युट्युबतिर आइरहेको हुन्छ, किनकि त्यो मैले उहाँहरूको गीत अरूहरूको गीत गाइदिएको थिएँ होइन, त्यस्तो गीतहरू छ।
हजुर हजुर
र मैले पनि 4-5 वटा एल्बम गरेको छु होइन।
हजुर
अनि एउटा चाहिँ तिर्सना भन्ने मेरो दोस्रो एल्बम थियो, त्यसमा चाहिँ मैले द्वैत सङ्ग पनि राखेको छु दुईवटा गीत होइन।
हजुर
अनि एउटा राजेश पायलसँग गाएको छु, के अरे प्रतिमा श्रेष्ठको गीत र शान्तिराम राई सङ्गीतकार, हाम्रो वरिष्ठ सङ्गीतकारज्यूले चाहिँ सङ्गीत गर्नुभएको छ।
हजुर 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 हजुर
त्यो गीत मलाई एकदमै मनपर्छ र सबै सुने जतिले मन पराउनु भएको छ।
हजुर हजुर।
अनि मलाई बेला बेलामा त्यो पहिलाकै कुरा हो त्यो दोस्रो एल्बम भनेपछि, अनि त्यो गीत चाहिँ मलाई अहिले पनि मन पराउनुहुन्छ अनि मन पराउने धेरै हुनुहुन्छ।
रिलिज भइसकेको यो गीत? ओके ओके ओके।
अहिले पनि मेसेन्जरतिर पनि तपाईँको यो गीत सुनौँ भनेर भन्नुहुन्छ कि यो गीत कहिले आउँछ भनेर। तर मैले त्यसको भिडियो नै, म्युजिक भिडियो नै चाहिँ तयार गरेको छैन, किनभने त्यो गीत चाहिँ उता म्युजिक नेपालतिर पनि छ होला जस्तो लाग्छ मलाई होइन।
त्यही भएर कपिराइट्सको कुरा पनि आउँछ।
अनि गरेको छैन। अनि गीतकारले पनि कलेक्सनमा राख्नु भएको छ होइन। अनि मैले चाहिँ हल्का एउटा लिरिकल भिडियो बनाएर भर्खरै मेरो च्यानलमा राखेको छु, एक हप्ता 2 हप्ता भयो।
हजुर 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 हजुर।
अनि त्यो गीत मेरो एकजना साथी उता युएसतिर हुनुहुन्छ, उहाँले पनि बेसमारी मन पराउनु भएको छ। म विशेष गरेर उहाँको लागि, तपाईँहरूको लागि, श्रोता दर्शकको लागि र विशेष स्पेसियल उहाँको लागि चाहिँ गाइन्छ है त है।
ओके। अनि हजुरको पनि फेभरेट लिस्टमा पर्छ?
यो चाहिँ हजुर, यो चाहिँ एकदमै मनपर्छ, एकदमै मनपर्छ। र राजेश पायल राईले चाहिँ मेल भोकल चाहिँ उहाँले लाउनु भएको छ, तर म समग्रमा अलिकति गाइदिन्छु है त।
हजुर, ओके स्योर। ओके।
पर्खन गाह्रो भयो मिलनको दिन, पर्खन गाह्रो भयो मिलनको दिन, जुरेको छ लगन आउनु जुरेको छ लगन आउनु अब लिन, जुरेको छ लगन आउनु अब लिन, पर्खन गाह्रो भयो मिलनको दिन, गाँसेर मायाको थुङ्गा माला उनी सके, गाँसेर मायाको थुङ्गा माला उनी सके, मैले पनि तिमीलाई आफ्नो मानिसके, पर्खन गाह्रो भयो मिलनको दिन। Thank you.
Wow, कति मिठो प्रेमिल गीत रहेछ र त, धेरैजनाले मन पराउनुहुन्छ।
पक्कै पनि हजुर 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 हजुर।
शब्द एकदमै धेरै राम्रो थियो। शब्द चाहिँ कसको, हजुरको हो कि प्रतिमा श्रेष्ठको?
प्रतिमा श्रेष्ठ, प्रतिमा श्रेष्ठ, हजुर हजुर
वाउ, एकदमै हुन्छ नि मायालु।
हजुर, मलाई पनि मनपर्छ।
अब जस कोही चाहिँ लभमा परेको छ भने चाहिँ यो गीत सुन्यो भने चाहिँ अहिले नै बिहे गरौँ जस्तो फिल हुँदो रहेछ, अहिले नै भेटौँ जस्तो फिल मलाई फिल भएको है रे क्या।
हजुर हजुर। हो कि के हो है? हो
हजुर गीत गाउनुहुन्छ, म चाहिँ सोचिरहेको थिएँ कि एकदमै मिठो गीत।
हो, मायालुलाई सम्झिरहेको हो कि के हो?
मायालु कहाँ हुनुहुन्छ, मायालु तिमी कता छौ भने जस्तो कहाँ हुनुहुन्छ, तर जस यादमा जस त्यो गीत सुन्दा चाहिँ डुब्न मन लाग्ने।
हजुर हजुर
जस हजुरको युट्युब च्यानलमा पनि छ यो गीत।
हजुर, लिरिकल भिडियो मात्रै छ होइन।
हजुर हजुर
सायद पछि अब यो त्यही भने नि मैले होइन, यो चाहिँ गीतकारज्यूले पनि राख्नु भएको छ उहाँको कलेक्सनमा, अनि त्यही भएर पनि अहिले भिडियो बनाइहाल्न चाहिँ यसलाई अलिकति सल्लाह गर्नुपर्छ कि, सल्लाह गरेर गर्नुपर्छ।
हजुर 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 हजुर। ओके, अब ओके दिजु होइन, अहिले अब यो म्युजिक इन्डस्ट्रीमा कम्पिटिसन त छँदैछ, त्योभित्र पनि अब गीत सङ्गीत अब हाम्रो सिङ्गर्सले अलिकति विकृतितर्फ लगेको जस्तो लाग्छ मलाई चाहिँ आफ्नोले हेर्दाखेरि अलिकति सङ्गीत क्षेत्रमा होइन।
हजुर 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 हजुर
अहिले हिजो अस्ति मात्रै हाम्रो दुर्गेश थापाज्यूले चाहिँ एउटा कार्यक्रममा जानु भएर गीत गाउने क्रममा चाहिँ अब सिङ्गरको नाम अर्कै गीत अर्कै भएको थियो, त्यो बारेमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
हजुर।
स्रष्टाहरूको गीत गाउँदा त्यस्तो मिस्टेक गर्न पाउँछ?
होइन होइन, त्यो मिस्टेक गर्न त पाउँदैन होइन, त्यो पाउने कुरै होइन होइन।
हजुर, एउटा सिङ्गर भएर होइन। हजुर
मिल्ने हजुर, मिस्टेक भन्ने कुरो हुन त होइन, अब जानेर त गरिँदैन नि त एउटा कुरा, त्यो पनि हो होइन।
हजुर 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 हजुर
हजुर, ऋषि धमलाले चाहिँ उहाँको जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ भन्ने कार्यक्रममा चाहिँ बोलाउनु भएको रहेछ।
हजुर हजुर हजुर
मैले पनि सानो सानो हेरेको थिएँ, क्लिप हेरेको थिएँ।
हजुर क्लिप हेर्नु भएको थियो। हजुर हजुर हजुर
उहाँले चाहिँ नारायण गोपालको नाम लिनु भएर होइन, भक्तराज आचार्यको गीत गाइदिनु भयो।
हजुर हजुर
अनि त्यस्तै गरेर चाहिँ एम बरालको नाम लिएर चाहिँ एम बरालको गीत भनेर चाहिँ रामकृष्ण ढकालको गीत गाइरहनु भएको थियो होइन।
हजुर
त्यो चाहिँ अलिकति कस्तो हास्यास्पदको रूपमा पब्लिकले चाहिँ लियो कि होइन।
हजुर हजुर
उहाँले त्यो अब मिस्टेक भन्ने कुरो त जानेर त गरिँदैन होइन।
हजुर
उहाँले चाहिँ बरु मलाई थाहा छैन भनिदिनु भएको भए, अलिकति कन्फ्युज भयो भनिदिनु भएको भए चाहिँ बेटर हुन्थ्यो होला है।
हजुर हजुर।
तर उहाँले चाहिँ त्यसरी गीत गाउँदा चाहिँ अलिकति श्रोता दर्शकलाई मन परेन, मन परेन, जो कोहीलाई पनि मन पर्दैन।
किनकि अब उहाँ भनेको अब भर्खरैको एउटा जल्दो बल्दो सिङ्गर हुनुहुन्छ, उहाँले धेरै कुराहरूमा ध्यान दिनुपर्छ, किनकि उहाँले पनि आफ्नै एउटा लयमा आएर आफ्नै गीत गाएर दर्शक कमाइसक्नु भएको मान्छेले स्रष्टाहरूको नाम लिएर त्यसरी अलिकति हुन्छ नि स्रष्टाहरूलाई निच देखाउनु त अलिकति गाह्रो होला नि त नि।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, पक्कै पनि। हजुर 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 हजुर
उहाँले त त्यहाँ भन्न पनि सक्नुहुन्थ्यो नि त, मैले मिस्टेक गरेछु यसमा, यस्तो गर्नु पर्थ्यो, मैले यस्तो गरेछु भनेर उहाँले भन्नु पनि पर्थ्यो नि त त्यो टाइममा।
हजुर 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 हजुर, हो, पक्कै पनि भन्नु पर्थ्यो होइन।
हजुर
र त्यही मैले अघि भने कन्फ्युज भयो भनिदिनु भएको भए हुन्थ्यो।
हजुर
त्यो क्लिप आइसकेपछि चाहिँ के भयो भने यो कलाकारहरू कति केयरलेस हुँदो रहेछ भन्ने कुराहरू चाहिँ भयो के।
हो हो एकदमै एकदमै एकदमै
अनि त्यसले गर्दाखेरि उहाँमा अलिकति केयरलेस देखियो होइन, बरु कन्फ्युज भयो भनिदिनु भएको भए हुन्थ्यो।
हजुर हजुर।
अब हुन्थ्यो होइन। अब के भन्नु खोजेको थिएँ मैले, के अरे,
अब उहाँ जस्तो एउटा चल्दो बल्दो कलाकारले त्यसरी चाहिँ गर्नु नहुने भनेर त्यस्तो भन्दा पनि हुन्छ।
त्यही त अब उहाँ भनेको होइन अहिलेको अब जल्दो बल्दो सबैको प्यारो कलाकार हुनुहुन्छ होइन, गायक हुनुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँले त्यस्तो गल्ती चाहिँ, त्यस्तो मिस्टेक चाहिँ गर्न नहुन्थ्यो, उहाँले त्यस्तो मिस्टेक चाहिँ गर्नु हुँदैन थियो है।
हजुर, गर्नु नहुने थियो। हजुर हजुर हजुर।
अब त्यस्तै भयो।
अब उहाँलाई चाहिँ के सजेसन दिनुहुन्छ आउने दिनमा चाहिँ, के कसरी बोल्दा के गर्दाखेरि चाहिँ बेटर हुन्छ होला भन्ने के छ हजुरको उहाँलाई यदि तपाईँले सजेसन दिनु पर्यो भने?
हजुर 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 हजुर, म पनि अब त्यस्तो सजेसन दिन लायकै गायिका त होइन होला, हो होइन, तर पनि हजुर हजुर म त्यस्तो अब एउटा सजेसन दिन लायकै नभए पनि होइन, म चाहिँ के भन्न चाहन्छु भने सबै कलाकारहरूलाई, म एउटा गायिका, म पनि यही क्षेत्रको
होइन, एज ए सिङ्गर तपाईँ त उहाँको हिसाबमा एउटा सिनियरको हिसाबमा हेर्दा। हजुर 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 हजुर।
एउटा यही क्षेत्रको व्यक्ति भएको हैसियतले चाहिँ होइन, हामी एउटा गायक गायिकाहरू चाहिँ गीत मात्रै, गीत सङ्गीत मात्रै नभएर अरू कुराहरूमा पनि अलिकति सचेत हौँ होइन भन्ने चाहिँ सबैजनालाई म भन्न चाहन्छु।
सो अब एउटा पूर्वेली गीत सुनौँ न त दिदी हजुरको।
पूर्वेली नै भन्दाखेरि अब मेरो टोटल्ली गीतहरू त पूर्वेली नै होला सायद होइन, किनकि म अब जुन ठाउँमा जन्मेँ त्यही ठाउँकै गीतहरू नै गाएको छु, मलाई जहाँसम्म लाग्छ त्यही माटोको गीतहरू नै छ होइन।
प्राय हजुर हजुर। अह अह अह
अनि भन्नै पर्दा अहिले भर्खरै हामीले सिन्की अचार भन्ने दोस्रो भाग निकालेको छौँ, उही विनोद खम्बु राईसँग, हाम्रो टिमोक भनेर मैले भनिसकेँ होइन। त्योभन्दा अगाडि एउटा झझल्को भन्ने गीत, झझल्को आइरहन्छ भन्ने पनि हाम्रो टिमोक नै हो, पेसल राईकै गीत हो, अनि सङ्कलन विनोद खम्बुकै हो, अनि गायक पनि विनोद खम्बु नै हो। त्यो गीत पनि एकदमै धेरै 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 दर्शकले मन पराइदिनु भएको छ, भिडियो पनि छ होइन।
हजुर हजुर। अह
त्यो गीतको अलिकति गाउँछु है त म।
Okay okay sure.
Baisakhi मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, बैशाखी मेला घुम्न जाँदा सँगसँगै हामीले गुराँस टिपेको, झझल्को आइरहन्छ नि लैलै, झझल्को आइरहन्छ, झझल्को आइरहन्छ नि लैलै, झझल्को आइरहन्छ, सोल्टी ज्यू भेटौँला दिक्तेल बजारमा, सोल्टी ज्यू भेटौँला दिक्तेल बजारमा। यो छ हजुर।
वाउ, कति मिठो गीत हौ दी, साँच्चीकै के होइन, एकदमै मिठो गीत।
Thank you, thank you मिठो भनिदिनु भएकोमा।
त्यही त। सो अब आज एकदमै रमाइलो कुराकानी पनि भयो, एकदमै मिठो मिठो गीत पनि गाइदिनु भयो र हाम्रो अडियन्सले पक्कै पनि मन पराइदिनु हुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ।
हजुर
सो हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दी?
हजुर, म हामीलाई हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर।
र मैले गाएको गीतहरू अनि मैले गाएको गीतहरू अनि मलाई माया गरिदिनु हुने सम्पूर्ण श्रोता दर्शकवृन्दलाई म फेरि पनि राम्रो राम्रो गीतहरू हजुरहरूको लागि नै ल्याउँदै रहनेछु भन्न चाहन्छु होइन। जसरी मलाई माया गरिदिनु भएको छ, मेरो गीत सङ्गीतलाई माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, सधैँ म यही अपेक्षा गर्न चाहन्छु, म यही भन्छु।